छोडे त्यसलाई के भयो?
यसलाई हात नछोडेर के पूजा गरेर राखौँ त आमा?
अनि जे गरे पनि कुट्नै पर्छ त? के हो कुरो?
मलाई जुन कुरा मन पर्थ्यो त्यसलाई पनि त्यही कुरा मन पर्नु पर्ने। म शान्तिलाई माया गर्थेँ, मन पराउँथेँ, उसँग बिहे गर्न चाहन्थेँ, तर त्यसले त्यो पनि सफल हुन दिएन।
मैले धनेसँग बिहे गरेर किन पछुताउनु? धने त मैले माया गरेको मान्छे हो, उसँग त म हाँसी हाँसी जीवन बिताउन सक्छु।
तँ त केटा होस् कि केटी होस्, मलाई त शङ्कै लाग्न थाल्यो।
Powered by New Life Ayurveda.
हरेक रोगको उपचार जीवनमा देखाउनेछ चमत्कार।
जीवनमा देखाउने चमत्कार।
बा के भयो?
काट्यो।
अलि हेरेर हेरेर खन्नुपर्छ नि त।
बाबु छोरा चढ्दिउ, यसो कोटेको मात्र हो, यदि धेरै माया नगर बाबु।
यदि मलाई केही भइहाल्यो भने मेरो यादले तँलाई धेरै सताउँछ बाबु।
बा, तिमीले यो के भनेको? म उन्जेल तिमीलाई केही पनि हुन्न। तिमी अझ धेरै वर्ष बाँच्नुपर्छ। मेरो बिहे होला, तिम्रो नाति नातिना होलान्, तिनीहरूसँग रमाउने, हाँस्ने, खेल्ने, हाम्रो सानो परिवार भए पनि खुसी भएर बाँच्नुपर्छ बा। कहाँ अहिले तिमीले मर्ने कुरा गरेको बा?
त्यो त हो बाबु, तर मैले तेरो विवाह हेर्न नपाउँदै मर्छु जस्तो लाग्छ। यदि मलाई ठुलै रोग लाग्यो भने हामी गरिबले उपचार नपाएर अकालमै मर्नुपर्छ बाबु।
यस्तो अवस्था कहिल्यै पनि आउन दिन्न बा म। यदि यस्तो भइहाल्यो भने पनि म आफ्नो ज्यान फालेर भए पनि तिमीलाई बचाउँछु। तिमी यहाँ थपक्क बस, म खन्छु।
तैँले मलाई कति माया गर्छस् है।
शान्ति, ए शान्ति, शान्ति, होइन कहाँ गयो भन्नु पनि छैन, कहाँ गयो के गरे हो, म त अचम्म पर्छु भने। ए शान्ति,
होइन के भयो ए बासुपा, किन चिच्याइरह, किन कराइरह त्यसलाई मात्रै जतिखेर पनि?
अब किन कराउनु नि आमा, यति बेलासम्म भित्र भात पाकिसक्थ्यो।
बारीतिर तरकारी खोज्न गई कि बाख्रालाई घाँस स्याउला लिन पो गई कि? दिउँसो अब खपिन सक्नु गर्मी हुन्छ, कसरी काटोस्? कामै बिना त त्यो त्यसै किन निस्किन्छ र भने, काम गरिँदै रहेको छ नि। म पनि त्यसै कराउँछस् क्या हो।
तपाईँ धेरै नपुलपुलाउनु क्या आमा, तपाईँलाई देखिसहन्न, अझ उसकै बयान गर्नुहुन्छ। अब कोही जाँदाखेरि भनेर जानु पर्दैन थियो, भित्र भात पनि पकाएको छैन, अब धारामा गयो होला भन्ने हो भने भित्र गाग्री छ। मान्छेलाई कहाँ हिँड्नुपर्छ के गर्नुपर्छ एकपल्ट भनेर गइदिए त भइहाल्थ्यो नि। शान्तिको बाटो हेऱ्यो भने भोकै परिन्छ। म खाना बनाउँछु, तपाईँ आराम गर्नुहोस्। जानु।
ल ल ल ल ल ल ल तेरो काम गर।
कहाँ गयो होला भनेर त दाउरा ल्याउनु पो गाह्रो छु त। अब खाना बनाउनु पर्यो छिटो। अनि यता सुन शान्ति, आमाको खुट्टो निको नहुँदासम्म आमाले अब यतै खानुहुन्छ।
भइहाल्छ नि, घरमा भएको सबैजनालाई म पकाएर खुवाइहाल्छु नि। बरु मिल्छ भने गाउँबाट पनि दुई चारजना बटुलेर लिएर आऊ न, उनीहरूलाई पनि पकाएर खुवाइहाल्छु नि म। अब मेरो कामै के छ र? त्यही भात पकाउने, भाँडा माझ्ने, लुगा धुने, घाँस दाउरा गर्ने, त्यही त हो नि। म तिम्रो बुढी होइन, नोकरै त हो नि, सबै काम म गरिहाल्छु नि।
के बोले शान्ति, आफ्नो घरको काम गर्दा पनि नोकर भइन्छ? बोल्दाखेरि अलिकति होस पुऱ्याएर बोल।
होइन के भएका हँ तिमीहरू? दिन सुरु हुन पाएको छैन, झगडा सुरु भइसक्छ। के भएको? सधैँभरि किन यस्तो? तिमीहरू लौनी स्वास्नी, म एकजना, घराजामा तीनजना परिवार छौँ। न दाजुभाइ, न देउरानी जेठानी, न नन्द आमाजु, कोही छैन। फेरि किन यस्तो सधैँभरि लडाको? कसरी चल्छ यसरी? किन गर्छौ तिमीहरू झगडा? के का लागि गर्छौ?
कतै मै बढी भए त होइन? यदि त्यस्तो हो भने भन, म तल गोठा गएर बस्दिन्छु। तर यसरी दुनियाँ हँसाउने गरेर बिहान उज्यालो भएदेखि झगडा नगर तिमीहरू, मलाई सहन गाह्रो भइसक्यो। चल्दैन यसरी, यसरी चल्दैन।
भो आमा, तपाईँले त धेरै कुरा नगरेकै ठिक छ। कुन बेला छोराले बुहारीलाई गाली गर्छ, कुट्छ पिट्छ भनेर कुरेर त बस्नुहुन्छ नि।
कुमार सर, कुमार सर, कता हुनुहुन्छ? कुमार सर, कुमार सर।
ए के भयो अरे? किन आत्तिँदै कराएको?
सबै गाउँलेहरूले तपाईँहरूको खेतबारीमा काम गर्नुभन्दा बरु भोकै मर्छु भन्छन्। म त त्यही भन्न आएको सर।
गाउँलेहरूको यत्रो हिम्मत, हाम्रो खेतबारीमा काम गर्दिन भन्ने? यिनीहरूको यत्रो हिम्मत कहाँबाट आयो?
यी खान नपाएका भोकमरीहरूमा यो हिम्मत कहाँबाट आयो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ आमा।
हेर केटा हो, प्रधान खानदानका मान्छेहरू कस्ता छन् भन्ने कुरा तिमीहरूलाई राम्रोसँग थाहा छ। उनीहरू भनेका गरिब दुखीमाथि शोषण गर्ने खालका मान्छे हुन्। अबदेखि हामीहरू दबेर डराएर बस्ने होइन।
नडराएर पनि के गर्नु, साह्रो गाह्रो परे बेलामा उनीहरूकै घरमा गएर हात फैलाउनु पर्छ। हामी गरिब दुखीले एक छाक टार्न पनि धनीमानीकै चाकरी गर्नुपर्ने।
हो नि, उनीहरूको खेतबारीमा काम नगरे हामीलाई आफ्नो परिवार पाल्नै गाह्रो हुन्छ।
मलाई त कुमार देख्न साथ उसले गरेको अपमानको याद आउँछ। म त बरु खानै खान नपाए पनि सिस्नो खोले खाएर बस्छु, त्यसको काम गर्न त जाँदै जान्न।
ठिक भन्नुभयो चन्द्र दाइ तपाईँले, बरु आँटो पिठो खाएर इज्जतले बस्न सकिन्छ।
हेर केटा हो, हामी कसैको अपमान सहेर बस्नुभन्दा तिमी हामी सबै मिलेर प्रधान खानदानको विरुद्धमा आवाज उठाउनुपर्छ। हामीहरू एकजुट भएर नयाँ कामहरूको खोजी गर्न सक्छौँ। बारम्बार प्रधान खानदानसँग डराएर उनीहरूकै खेतबारीमा काम गर्नुको साटो गिट्टी कुटेर बालुवा चालेर इज्जतका साथ आफ्नो परिवार पाल्न सक्छौँ। बुझ्यौ केटा हो?
ठिक भन्नुभयो बासु सर तपाईँले। अब हामी डराएर बस्नुभन्दा पनि आफ्नो पाखुरी चलाएर शिर ठाडो पारेर बाँच्नुपर्छ।
आजको दिनदेखि हामीहरू डर र त्रासमा ती शोषण र दमन गर्ने सामन्तीहरूको कुनै पनि काम गर्ने छैनौँ।
सही भन्नुभयो।
यदि त्यसो हो भने त हाम्रो खेतबारी त बाँझै बस्छ त बाबु। त्यो बासेको कुरामा लागेर सारा गाउँले हाम्रो दुश्मन हुन लागे। तिनीहरूलाई हामीले याद दिलाउनै पर्छ हामी को हौँ भनेर।
आमा, तपाईँ चिन्ता नलिनु, हाम्रो बारी बाँझो हुँदैन। मलाई राम्रोसँग थाहा छ यी दुई कौडीका सुनाहरूलाई कसरी ठाउँमा ल्याउनु पर्छ भनेर।
कुमार सर, यी गाउँलेहरूलाई समयमै तपाईँको तर्फ पार्नुहोस्। फेरि त्यो बासुको कुरा सुनेर यी गाउँलेहरू तपाईँहरूकै विरुद्धमा उत्रेलान्। समय पहिलाको जस्तो छैन है सर।
एउटा कुहिएको आलुले बोराको सबै आलुलाई कुहियाउँछ, तर त्यो कुहिएको आलुलाई बोराबाट निकालेर फालिदियो भने बाँकी सबै आलु कुहिनबाट जोगिन्छ। मलाई राम्रोसँग थाहा छ के गर्नुपर्छ भनेर।
अब भोलि गएर पछुताउनु भन्दा जे गर्नु छ समयमै गर है छोरा। गाउँतिर के भइरहेछ म बुझेर आउँछु एकचोटि।
ल कुमार सर, केही पर्यो भने मलाई भन्नु होला, म पनि अहिले गएँ।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
ए बा, तिमीले जति भने पनि लागेन है, किन धुलो धुवामा बसेको? डाक्टर साहबले धुलो धुवामा नबस्नु भनेर भने होइन? खै डुङ्ग्रो ल्याऊ, म पुग्छु।
तँ काम गरेर थाकिस् होला भनेर भात पकाउन लागेको, हेर न फेरि खोकी लाग्यो। पहिला पहिला केही नहुँदा रोग त के नै हो र, मरी त हालिँदैन भन्ने लाग्थ्यो। अहिले रोग लागिसकेपछि मरी पो हालिन्छ कि भन्ने डर पो लाग्छ। मलाई त कता कता तँमाथि बोझ भए कि जस्तो लाग्छ बाबु।
तिमीसँग पनि नसकिने हो बा, के के सोध्छौ सोध्छौ होइन? तिमीलाई के नै त्यस्तो रोग लागेको छ र भन त? खालि के के सोचेर तिमीलाई त आफ्नो मात्रै पिर छ है। तिमीलाई केही भइहाल्यो भने मेरो हालत के होला कहिले सोचेका छौ? यस्ता कुरा अब कहिले नगर बा। तिमीलाई त मेरो पनि आयो लगोस्, मेरो सब थोक भनेको तिमी नै त हो। बरु मलाई माफ गरिदेऊ बा, न त मैले राम्रो कमाउन सकेँ, न त तिमीलाई नै खुसी राख्न सकेँ। म जस्तो लाचार छोरो जन्माएर धेरै दुःख पायो बा तिमीले।
त्यसो नभन बा, तैँले सकेको गरेकै छस्, म यसैमा खुसी छु। भात पसालिसकेको छु, माथि कोठामा अलिकति मुस्रुको ढाल छ, झा लिएर आइज।
ऐ मैना, ऐ मैना,
के भयो? किन यसरी रिसाएर चिच्याउनु भयो? बिस्तारै भन्दा पनि त सुन्छु नि म।
मैना, सम्झ तेरो छोरालाई, गाउँलेहरू भेला पार्दै हाम्रो कुरा काटेर नबस भनेर। हामीले तिमीहरूको के बिगारेका छौँ? तिमीहरूलाई हाम्रो बारेमा नाना थरी भनेर गाउँलेहरूलाई भड्काउन पर्ने काम के छ? तिमीहरूले सायद बिर्स्यौ होला हामी को हौँ भनेर।
तपाईँहरूले बिर्सिने पो बिर्सिनु त, सधैँ प्रधान खानदान प्रधान खानदान भन्नुहुन्छ, यत्रो घमण्ड चाहिँ किन?
बासु चुप लाग त, ठुला मान्छेसँग किन मुख लाग्छस् त? जान्ने हुँदो रहेछ, चुप लाग, बढी बोल्ने होइन। प्रधानी आमा आउनुहोस् न, बसेरै कुरा गरौँ।
बस्नु छैन मलाई। हेर मैना, तेरो छोराले तँबाट संस्कार सिकेनछ। सिकेको भए थाहा हुन्थ्यो ठुला बडालाई कसरी इज्जत गर्नुपर्छ भनेर। घमण्ड गरी प्रधानीले भन्ने कुरा गर्यो, किन गर्दिन घमण्ड? प्रधान खानदानले घमण्ड गर्नु त स्वाभाविक हो। सारा गाउँलेलाई अप्ठ्यारो पर्दाखेरि ऋण दिएर सहयोग गर्ने प्रधान खानदान हो। तँलाई पनि त अप्ठ्यारो पर्दाखेरि तँ पनि त ऋण माग्न आएको थिइस्, त्यो दिन चाहिँ बिर्सिस्?
तपाईँसँग लिएको ऋणको साउ ब्याज तिरिसक्यो त, फेरि किन त्यही कुरा गर्नुहुन्छ? तपाईँहरूसँग धन सम्पत्ति छ भन्दैमा हामीहरूले सधैँ हेपिन पर्छ भन्ने त छैन नि।
हामीले रहरले तपाईँसँग हात फैलाएका होइनौँ। उति बेला बासुको कमाइ थिएन, दुःख जेलो गरेर जोडेको दुई चार पैसाले पुगेन। हामीलाई अप्ठ्यारो पर्दा तपाईँहरूले ऋण दिएर सहयोग गर्नुभयो, गाउँलेका अगाडि हाम्रो इज्जत राखिदिनु भयो। त्यसको लागि म सधैँ तपाईँहरूको परिवारको इज्जत गर्छु। तर आज यस्ता कुरा गरेर मैले तपाईँहरूको परिवारप्रति गर्ने इज्जतमा कमी आउन नदिनुहोस्। बासु मेरो छोरा हो, मैले आफ्नो संस्कार दिएर हुर्काएकी छु। एउटा कुरा ढोक्काउनुहोस् तपाईँहरू, आइन्दा तपाईँहरूले गर्ने असल कर्मको बासुले विरोध गर्ने छैन।
मलाई तँसँग कुनै पनि गुनासो छैन मैना। तेरो छोराले तँलाई नै राम्रो गरेन भने अरूलाई के गर्ला? आइन्दा फेरि पनि हाम्रो विरुद्ध यसले गाउँलेहरूलाई भड्काउन थाल्यो भने राम्रो हुने छैन, बुझिराख।
प्रधानी आमा, म बासुलाई राम्रोसँग सम्झाउँछु, अबदेखिबाट आइन्दा त्यस्तो केही पनि हुँदैन। बासु, कमसेकम प्रधानी आमालाई त राम्रो व्यवहार गर।
शान्ति, मलाई राम्रोसँग थाहा छ कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा। तिमी बिचमा प्याच्च नबोल त, आफ्नो काम गरेर खुरखुर गएर।
हेर हेर, विनाशकाले विपरीत बुद्धि। ए शान्ति, कस्तो केटासँग बिहे गर्यौ हँ? यस्तो राम्रो कलकलाउँदो जोबानी यस्तो केटासँग कसरी बिताउँछौ? आफ्नै जन्म दिने आमालाई त भिन्दै राख्न सक्नेले भोलि तँमाथि पनि कुन बेला सौता हाल्ने हो यसको केही भरोसा छैन। बेलैमा होस गर है।
हेर्दै जा, तैँले सोच्न पनि सक्दैनस् बासु, मैले तेरो घरको के हालत गर्छु भनेर। खुब गाउँलेहरूलाई भड्काउने भएको, आउने दिनहरूमा तेरो आँखाबाट खुनको आँसु रुवाइनछु भने मेरो नाम पनि प्रधानी होइन, प्रधानी।
सुस्मिता, के चाहिँ भनौँ तँलाई, हिजो बासु दाईको घरमा गएको थिएँ, के भयो भयो।
त्यस्तो के चाहिँ भयो भन्न मलाई।
बिचरी मैना काकीको खुट्टा मर्केर बासु सरले शान्ति भाउजूलाई औषधि लिनलाई पठाउनु भएको रहेछ। शान्ति भाउजू अस्पताल नै नपुगी बन्द छ भनेर झुट बोलिछिन्। कस्ती रहेछन् ती भाउजू त, घरमा त भाट भैलो रहेछ नि, हामीलाई पो थाहा नभएको त।
हो र, त्यस्तै पो रहेछन् ती भाउजू। होइन, त्यो बासु दाइ पनि कस्तो, आफ्नै बुढीलाई तलाउन नसक्ने।
होइन, तिमीहरूलाई यसरी चौतारामा बसेर अरूको घरको कुरा काट्न अलिकति पनि लाज शरम छैन है? अरूको घर परिवारको विषयमा किन यति धेरै चासो राख्छौ? खुरुखुरु आफ्नो काम गर्दा हुँदैन? बरु गाई बस्तुलाई घाँस काटेर बस न, अरूको कुरा त काट्न पर्दैन। काम नपाएर अरूको कुरा काट्दै बसेका छन्। होइन, अलिकति पनि लाज शरम छैन भनेको तिमीहरूलाई।
लाज शरम त हामीलाई होइन, तँलाई हुनुपर्ने। तैँले जस्तो अरूलाई विष खाएर मर्न बाध्य बनाएका छैनौ क्यारे? यतिसम्म हुँदा पनि कसरी मुख देखाएर हिँड्न सकेकी होली, लाज नभकी नकचरी।
बिचरा मायामा ढोका खाएर बाँचेकी घायल प्रेमीलाई त्यति साह्रो पनि नभन् सुस्मिता। फेरि यसको सन्तानको बानी बेहोरा नै ठिक छैन, हाम्रो घरमा झगडा गर्न आउलान्।
तिमीहरूसँग के मुखमुखै लाग्नु? एउटा केटी भएर अर्को केटीको मर्म बुझ्न सक्दैनौ? तिमीहरूलाई पनि मैले जस्तै समयसँग गुज्रिनु पर्यो भने अनि बल्ल थाहा हुन्छ। अरूको पीडामा हाँस्दा कस्तो हुन्छ त्यो तिमीहरूले भोगेसी मात्र थाहा पाउँछौ। अब आइन्दा धनेर मेरो विषयमा बोल्यो भने राम्रो हुने छैन, बुझ्यौ? काम छैन।
बिचरा धनेको हुन नसकेकी बुढीलाई हाम्रो कुराले चित्त दुख्यो।
नमस्कार प्रधानी।
नमस्ते नमस्ते।
कहाँ पुगेर आउनुभयो?
कहाँ पुग्नु नि, त्यहीँ तल बासु घरसम्म गएर आएकी नि।
आफै जान पर्ने त्यस्तो के काम परेर प्रधानी?
त्यसको घरमा जान पर्ने त के काम हुन्थ्यो र रमा दिदी? त्यो बासु जब त्यो एउटा स्कुलमा जागिर खाएर मास्टर भएँ भन्दैमा आफूले आफूलाई ठुलो महानौ भन्ठान्छ बा। त्यो बासुले त गाउँलेहरू सबै बटुलेर हाम्रो विषयमा नचाहिने नचाहिने कुरा सुनाएर पो बस्दो रहेछ बा। त्यसलाई त मैले त्यसको औकात देखाएर आएँ। काहीँ नभएको फट्टा रहेछ नि दिदी त्यो बासु त। बासु पनि के भन्नु त्यस्तालाई, त्यसको त नाम लिँदा नि मेरो कम्पर तातिन्छ।
बासु त त्यस्तो हुनु नपर्ने हो, त्यसको श्रीमती चाहिँ कहीँ नभएकी चोथाल्ने थिए। मलाई त त्यसको अनुहार देखे पनि रिस उठ्छ। कसरी सहन्छन् होला त्यसलाई बासु र मैनाले। मेरो बुहारी त्यस्तो भएको भए त जगल्ट्याएर घरबाट निकालिदिइसक्थ्यो।
बासु र त्यसकी आमाको बानी हेर्दा त त्यो शान्तिले गरेको व्यवहार ठिक्क रहेछ नि दिदी। तिनीहरूलाई त त्यस्तै हुनुपर्छ।
आफ्ना पनि छोरा छन्, त्यति साह्रो त नभन्नु है। भोलि आफ्नो कस्तो पर्छ थाहै छैन। लौ त प्रधानी, म त तल्लो गाउँमा खेताला भन्न जान्ला, गएँ है।
लौ लौ जाऊ।
तालचिखेल मेडिकल फार्मा, तालचिखेल 14 ललितपुर, मात्र 5500मा सम्पूर्ण होल बडी चेकअप गर्ने उत्कृष्ट गन्तव्य। थप जानकारीको लागि 51 52 443 98 510 66 137मा सम्पर्क गर्नुहोस्।
चन्द्रे, एकछिन रोक त।
किन धने?
कता जान लागेको?
म तल पसलमा जान लागेको, किन केही काम छ र?
तसँग एउटा कुरा गर्नुपर्ने थियो। चन्द्रे, तसँग पैसा छ भने 2-3 महिनाको लागि मलाई देन। बालाई उपचारको लागि सहर पठाउनु पर्नेछ। बालाई झन् गाह्रो हुँदै गएको छ। समयमै उपचार गर्न सकिएन भने बा धेरै दिन बाँच्दैनन् होला। बरु तेरो पैसा ब्याजसहित फिर्ता गर्छु नि है।
धने, तेरो बाको उपचारको लागि कति पैसा चाहिने हो?
अब चाहिने त 2-3 लाख चाहिएको थियो।
त्यति धेरै पैसा त मसँग पनि कहाँ हुनु, 10-20 हजार भए त कसैसँग सापटी गरेर भए पनि दिन्थे। बरु बासु सरसँग कुरा गर्न, बासु सरले केही न केही गरेर भए पनि जुगाड गर्नुहुन्छ कि। धने यस्तो बेलामा पनि मैले सहयोग गर्न सकिनँ, नरिसा है साथी।
म तसँग किन रिसाउँथेँ र चन्द्रे? रिसाएर समस्याको समाधान हुँदैन क्यारे। तैपनि अन्त कतै मिल्छ कि खबर गर है। जाउँ हिट, बा पनि घरमा एक्लै छन्, छिटो गएर आऊ।
शान्ति, सिरक र सिरानी लगाएर कहाँ जानु लाग्यो?
म तल गएर सुत्छु।
किन तल जानु पर्यो? यहीँ यत्रो ठाउँ छ त, खुरुक्क सुते भइगयो त। अहिले आमाले थाहा पाउनु भयो भने के भन्नुहुन्छ तिमीलाई भन त? तिमीलाई घरमा आमा पनि हुनुहुन्छ भन्ने कुरा थाहा छैन?
जति बेला पनि आमा आमा आमा, तिम्रो मुखबाट धेरै आमा आमा भनेको सुनेर मेरो कानको जाली फुट्न थालिसक्यो। तिमीलाई जति बेलामा नि तिम्री आमाले के भन्लिन् के सोच्लिन् भन्ने मात्र पिर छ है। अब त म आफ्नो आनन्दले सुत्न पनि नपाउने भए। म तिमीहरूको आमा छोराको डरमा कहिलेसम्म बसिरहने भन त?
शान्ति, तिमी होसमा त छेउ, के बोलेको? तिमी कहिले मेरो र आमाको डरमा बसेको छौ भन त? कति न मेरो र आमाको कुरा मान्ने जस्तो। आफ्नो मनमा जे आयो त्यही त गर्छौ नि। जब तिमीलाई आफ्नै कोठामा सुत भन्दा कहाँको कुरा कहाँ लिएर जोड्छौ? हँ? जतिखेर पनि आमालाई नराम्रो भनेको छ। हेर शान्ति, तिमीले आफ्नो बानी बेहोरा राम्रोसँग सुधार, नत्र पछि दुःख पाउँछौ। आजदेखि तिमीले जे गर जसो गर मलाई मतलब छैन, तर यति कुरा याद राख, आमाको बारेमा मुखमा जे आयो त्यही नबोल्नु।
आजदेखिबाट मतलब छैन रे। होइन, तिमीलाई मेरो कहिले चाहिँ मतलब छ र? म भए पनि नभए पनि तिमीलाई के फरक पर्छ र? तिमीलाई त तिम्रो आमा भए पुगिहाल्छ नि। तिम्रो यही बानी हो बासु मलाई मन नपर्ने। तिमीलाई मेरो भन्दा पनि जति बेला नि त्यही आमाको पिर चिन्ता छ। म तिम्रो श्रीमती होइन? तिम्रो म माथि कुनै जिम्मेवारी छ कि छैन?
होइन शान्ति, तिमीले कस्तो कुरा नबुझे कि? तिमी मेरो श्रीमती भएर त तिम्रो हरेक गल्तीहरूलाई मैले माफ गरिदिएको छु। के मेरो जिम्मेवारी तिमी मात्रै हो र? आमा पनि त हुनुहुन्छ नि। आमालाई हामीले नहेरे अरू कसले हेर्छ? तिमी आफै भन त, तिम्रै कारणले गर्दा मैले आमालाई भिन्दै राखेँ। के अब घरबाट पनि निकाल्नु त?
भिन्दो राखेर के गर्नु? बिहान उठेदेखिबाट बेलुका सुतुन्जेलसम्म तिम्रो आमाको मुख हेर्नुपर्छ। हाम्रो झगडाको मुख्य जड नै तिम्री आमा हो। जबसम्म तिम्री आमा यो घरमा बस्छिन् तबसम्म हाम्रो घरबार हुँदैन जस्तो लाग्छ मलाई।
तिमी पर्यो आमाको प्यारो छोरा, आमालाई छोडी छोडी मलाई के माया गर्थ्यौ र? यो बुढी बाँचुन्जेल यस्तै हो। यही पारा हो भने तिमीहरूको आमा छोरा बसे हुन्छ यो घरमा, म यो घरै छोडेर गइदिन्छु। अनि तिमीहरूको आमा छोरा खुसी भएर बस्नु। तिमी आमालाई पनि त्यही चाहियो हो क्यारे? मेरो माइतीले पाल्न नसक्ने होइन क्यारे? तिमीहरूको आमा छोरा आनन्दले बस्यो घरमा।
तिमीसँग त नसक्ने भए मैले। तिमी यो घरमा बसे पनि बस, गए पनि जाऊ, मलाई केही मतलब छैन, बुझ्यौ? यति भन्दा पनि कहिले हुँदैन। आमा, ए आमा, शान्ति, आमा घरमा हुनुहुन्न। तिमीले बाटोतिर कतै देख्यौ?
बिहान हुन पाएको छैन, उसको आमाको चिन्ता छ। कहाँ गइन्, के गरिन्, कसो गरिन्, के खाइन्, जति बेला नै आमाकै चिन्ता छ है। मलाई थाहा छैन तिम्रो आमा कहाँ गइन् भनेर।
होइन, तिमी यति कुरामा किन झर्किनु पर्छ? घरमा सँगै बसेको मान्छे नदेखि सोध्न पनि नपाउनु। भोलि तिमी हराउले खोज्नु परेन, भोलि म हराउला तिमीले खोज्दैनौ। परिवार भएपछि को कहाँ गयो के गर्यो चासो राख्नु पर्दैन?
चासो त लिनुपर्छ, त्यस्तै गरी मेरो पनि चासो लिए त यो सबै किन हुन्थ्यो र? तिमीलाई मेरो चासो कति छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ।
थाहा छ, थाहा छ, तिमीलाई सबै कुरा थाहा हुन्छ। मैले तिमीलाई कति गरेको छु भन्ने कुरा त त्यो मलाई मात्रै थाहा छ, मलाई त कसैले बुझ्ने होइन। आमा पनि कहाँ गएको होला, कतै जाँदाखेरि भनेर त जानुपर्ने नि। दिमाग खराब हुन्छ।
बाबु धनी, तँ धेरै चिन्ता नगर। सहरमा हाम्रा धेरै आफन्तीहरू, इष्टमित्रहरू छन्। म उनीहरूकोमा बसेर सहरको ठुलो अस्पतालमा उपचार गराउँछु।
बा, तिमीसँग सहरसम्म पुग्ने खर्च त छ नि? सहरको अस्पतालमा उपचार गर्न धेरै खर्च लाग्छ भन्छन्। त्यहाँ काकाहरूसँग के कस्तो खर्च छ? बा, साह्रो गाह्रो पऱ्यो भने मलाई फोन गर है। अहिले गाडी छुट्ला फेरि, हिँडेर।
धने, कहाँ जान लागेको थिएन? बाले झोला पनि बोक्नु भएको छ त।
बालाई सहर पठाउन लागेको उपचारको लागि।
तैँले ठिक गरिस् धने, सहरको अस्पतालमा हरेक किसिमको सुविधा हुन्छ। काका राम्रोसँग उपचार गरेर आउनुहोस् है।
अनि बासु दाइ, तपाईँ र भाउजू चाहिँ कता जान लाग्नुभयो नि?
कहाँ हुनुहुन्न धने? आमा बिहानदेखि घरमा हुनुहुन्न, कहाँ जानुभयो होला भनेर हामी त गाउँमा खोज्न हिँडेको। हिँड्नु जाउँ ल है, लाग्यो।
होइन, मैना नानी कहाँ गई होली?
खै कहाँ जानुभयो? बासु दाइलाई पनि तनावले कहिल्यै छोड्ने भएन। हिँडेछ।
बाबु धने, यहाँबाट म आफै जान सक्छु। घर गाईबस्तुहरू भोगाए होलान्, त घर जा।
म उपचार गर्न जान लागेको, मर्न जान लागेको त होइन नि। किन रोको? नरोक।
बा, तिमी घरमा नभएपछि म एक्लै कसरी बस्नु? छिट्टै निको भएर आऊ है, अनि मेरो बिहे गर्नुपर्छ।
ल, अहिले त बिहे गरिनस्, पछि गर्छस् कि गर्दैनस् के थाहा। म अहिले जान्छु, गाडी छुट्छ।
धने, त दुखी नहो, दाने काका छिट्टै निको भएर घर फर्किनुहुन्छ। त आफ्नो ख्याल गर है।
मैले तँलाई हजारचोटि भनिसकेँ, म र मेरो बाको बारेमा नबोल भनेर। तैँले हाम्रो बारेमा कुनै मतलब गर्न जरुरी छैन।
बा, तपाईँले कतै मेरो आमा देख्नुभयो?
हजुर, मैले देखिनँ कहाँ जानु थाहा।
कतै भएपछि भनिदिनुहोस् है।
म खबर गर्छु।
ल ल।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।